पार्टीको लागि भन्दा बालेनलाई सपोर्ट होस्, किन उसले राम्रो काम गरिरहेको छ क्या। हामी जस्तो युवाहरूले चाहिँ होइन यस्तो काम गर्नेलाई सपोर्ट गर्ने हो क्या। कस्तो पार्टीगत लागेर हाम्रो पार्टीले यसो भनेछ भनेर त्यो पार्टीपट्टि लाग्ने होइन क्या। जो सही हो त्यसलाई चाहिँ सही भन्नुपर्छ क्या। त्यतिको हामी जस्तो युवाले चाहिँ होइन सहीलाई सही भन्नु चाहिँ सक्नुपर्छ।
यो निर्णय पहिल्यै हुनुपर्ने थियो होइन, अझै रोकावट आएर ढिला भयो। पहिले भएको भए यतिखेरसम्म राम्रो भइसक्थ्यो। अब अहिले नि एकदम राम्रो भइरहेछ काम त। अब बाटो चाहिँ ठुलै चाहिरहेको थियो कि, किनभने अब यहाँ त कति सर्वसाधारणहरू पनि न्यु रोड भन्ने ठाउँमा त हरेक ठाउँबाट आउने ठाउँ हो होइन, त्यही भएर मान्छेहरू पनि धेरै हुन्छन्। अनि अलिअलि भारी बोक्नेहरू पनि यहाँनिर न्यु रोडको ठाउँमा एकअर्कालाई ठेल्दै हिँडिरहेको हुन्छ कि, अनि बुढाबुढी पनि त्यत्तिकै हुन्छन्, अपाङ्गहरू त्यत्तिकै हुन्छन् होइन। त्यही भएर बाटो चाहिँ एकदमै आवश्यकता थियो, एकदम राम्रो गरिरहेको छ होइन। बालेन सरले गरेको काम चाहिँ हामीलाई एकदम राम्रो लागेको छ।
यहाँको माथि मात्र बसेर यहाँको व्यापार हुने होइन क्या। जस्तो हामी बाहिरबाट आएन भने यहाँ काम छैन क्या। जस्तो तपाईँहरू चाहिँ जनकपुर जानु छैन, जनकपुरमा कस्तो हुन्छ भने पहिलातिर व्यापार हुने क्या। त्यसरी त्यहाँको मान्छे थाहा पायो क्या, बाहिरको मान्छे आएर चाहिँ यहाँको व्यापार हुने रहेछ। यहाँको हिँड्दाखेरि क्या जस्तै रोडहरू एकदम होइन भत्केको होइन, अब यो बर्खामा त हिँडी नसक्नु नै हुन्थ्यो होइन, तर अहिले त्यस्तो छैन। त्यो खोलाहरू होइन सफा गरेर एकदम राम्रो बनाएको रहेछ होइन। दुर्गन्ध छैन, धेरैभन्दा धेरै कम भइसक्यो क्या। जस्तै यो पार्टीहरूले पनि खुट्टा तान्नुभन्दा होइन यो बालेनलाई चाहिँ सपोर्ट गर्ने हो भने होइन भ्याली होइन लगभग 3 वर्षमा चाहिँ एकदम चेन्ज हुन्छ। त्यो चाहिँ मलाई ढुक्क छ।
एकदम यो पार्टीका ठगहरू पहिल्यैदेखि ठगेर खानेहरू खाइरहनु पाउँछ र चाहिँ भोलि पनि खाने बाटो राखेको हो यो।
अन्तिममा बालेन शाहलाई केही भन्न छ?
बालेन शाहलाई त कसैले केही पनि भन्नै पर्दैन। बालेन जस्तो व्यक्ति अर्को जन्मिनुपर्छ र बालेन फेरि जन्मिन्छ भने बालेनले अझ छ नि अब 3 वर्षमा त कायापलट हुन्छ त्यहाँ, अब त केही पनि हुँदैन, यिनीहरूको बाँकी केही रहँदैन। बालेन त जिन्दाबाद नि, बालेन जिन्दाबाद।
अब हेरौँ के गर्छ होइन, त्यो त उहाँलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन होइन।
अरूले प्रधानमन्त्री,
उहाँले अर्कोचोटि नि उठ्नुभयो भने होइन जहाँबाट पनि जित्नुहुन्छ क्या उहाँले।
उहाँले त अब जनताहरूले प्रधानमन्त्री बन्नुपर्छ भन्छ।
प्रधानमन्त्री अब त्यो पार्टी कि त पार्टीले अब दियो भने बन्ला होइन, नभए अलिकति गाह्रै हुन्छ होइन। कि त खुल्ला हुनु पऱ्यो होइन, जसलाई पनि जस्तै अब प्रधानमन्त्री नि खुल्ला रूपले होइन सबतिरबाट भोट हाल्नु पायो भने जित्छ होइन।
प्रत्यक्ष निर्वाचित, प्रत्यक्ष निर्वाचित भयो भने।
प्रत्यक्ष होइन, जसले जसले चाहेर होइन सबै क्या जनताले होइन सबैले भोट हालेर चाहिँ प्रत्यक्ष रूपमा उठाउने भने चाहिँ स्योरै जित्छ होइन। अब नभए त अब त्यो पार्टीले खुट्टा तान्ने त्यही हो।
है। इतिहासले गर्न सकेको कुरा होइन उसले गर्यो।
होइन यो
उहाँहरू
यो सबी भनेर चाहिँ मानव के अरे सडक विभागले चाहिँ अहिले पोल पोलमा चाहिँ त्यो देखासी गरेर हुन्छ, काम गर न, ठाउँ ठाउँमा भत्किएको छ। रिङ रोड किन नबनाएको त? त्यो रिङ रोड त्यत्रो 3-4 वर्ष भइसक्यो हिलामी भएको, ल यहाँको मान्छेलाई छैन, त्यहाँको मान्छेलाई त गाह्रो भइरहेको छ नि। अहिले कसैको घरबाट मोटरसाइकल निकाल्न नसक्ने अवस्था छ पानी परेको हुनाले। ठाउँमा काम गर्ने ठाउँमा काम गर न, यहाँ देखासी किन गर्ने? फल्नालाई काम गर्न दिएन भने त्यो सडक विभागको दिमाग चाहिँ होइन, त्यो कुनै पार्टीको दिमागले गर्दाखेरि त्यसले त्यो त्यहाँ अस्ति नै उहाँ पिच गरेको, पिच गर्ने नि सिद्धान्त भएको भए सडक विभागको उहाँले चाहिँ न्यु रोड के अरे रिङ रोडलाई चाहिँ राम्रोसँग बनाइसक्थ्यो।
प्रिय आत्मा मनदेखि नै खुसी लागिरहेछ। यस्तै बालेन जस्तै यस्तै मान्छे फेरि दुई तिनजना यस्तै पाँच छजना भनौँ न, अहिले उहाँलाई धेरै सपोर्ट दिनुहुन्छ धेरै होइन। अब उहाँको अब एकजना त यति धेरै आँट गरेर उहाँले स्वच्छ मनले राम्रो विचारले काम गर्दा कसले नि केही पनि गर्न सकेको छैन नि त। अहिले उहाँले राम्रो विचारले काम गर्नुभएको छ, भगवान्ले उहाँलाई चाहिँ साथ दिनुभएको जस्तो त्यस्तो भइरहेको छ कि अहिले पछि उहाँको सिनमा जस भगवान्ले नै उहाँलाई चाहिँ नि जे होस् आशीर्वाद दिनुभएको जस्तो मनमा त्यस्तो भइरहेको छ कि म खुसी लाग्छ कि मलाई धेरै खुसी लाग्छ। यो बालेन जस्तो मान्छे नै चाहिरहेको हो नि त। अहिले देशमा त सबैजना मान्छे यस्तै बेमानै बेमान छ। अब यस्तो अब बेमानहरूलाई त अब रिस उठ्नु त स्वाभाविक नै हो राम्रो मान्छेको अगाडि। त्यही हो, मलाई चाहिँ जस यस्तै राम्रो हुँदै गयो जान्छ होला भन्ने चाहिँ आशा राख्दैछु।
जुन बेलामा जोत्दै क्रममा रातारात कायापलट हुने र पिच गरियो नि, तपाईँ रिङ रोड बाहिर हेर्नुहोस् कति धुलो, अस्ति मात्रै हेऱ्यो कि बाइक फसेर होइन कति गाह्रो भयो नि, उद्धार भयो त्यो मानिस होइन, त्यहाँ कति गाह्रो भयो नि। राज्यले के गर्नु पर्यो भने विदेश जस्तो 24 आवर 24 घन्टा पिच हुनु पऱ्यो कि, यहाँ जसरी गर्यो अरू ठाउँमा पनि त्यसरी ध्यान होस् कि, तब कायापलट हुन्छ त।
फोन याद फोन नम्बर मरो।
व्यापारी हो।
आज महानगरले बिहानैदेखि फुटपाथ विस्तारको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ होइन, यो चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
अब बाटो हिँड्नुको लागि त राम्रै हो, अब गाडीहरू आउन गाह्रो पर्छ। हिँड्दाखेरि पनि खास केही असर पर्दैन। पहिला पहिला अब गाडी मोटरसाइकलहरू दुई दुई लाइन राखेर चाहिँ नि चलिरहेको थियो, अहिले मोटरसाइकल पनि छैन, केही छैन। अहिले त प्रायः जसो मोटरहरूलाई पनि सहजै हुन्छ अहिले।
सुधा त्यहाँ भित्तामा ल्याउन त, त्यहाँ कहाँ आयो त?
हेर त नानी कस्तो गरेर मिलाएको छ।
6 महिनापछि आउँदा चाहिँ मैले धेरै चेन्ज देखेँ क्या। जस्तै ठाउँ ठाउँको यो गल्ली गल्लीको रोडहरू होइन कच्ची हुन्थ्यो होइन, पिच थिएन होइन, अहिले पिच सबैतिर पिच छ, बाइक चलाउनुदेखिको लिएर गाडीमा हिँड्नुलाई।
गल्ली गल्ली पिच छ अहिले त है।
हजुर अहिले धेरै होइन हिँड्नुलाई नि एकदम अलिक उस छ क्या। जस्तै हिँड्दाखेरि पनि कस्तो हुन्थ्यो भने बाइक ल्याएर हिलो छ्याप्ने हो कि होइन हुन्थ्यो नि त, अहिले त्यस्तो छैन होइन, एकदम रमाइलो लाग्यो हिँड्दाखेरि नि मजा हुने क्या। अझ यो जुन के भन्छ यो मिचेको हुन्छ नि, त्यो बाटोहरू मिचेको छ नि, त्यो पनि अझै धेरै ठाउँमा जस्तै देखेको छु होइन हामीले। जस्तै यो कहाँ भने कालो पुलको भित्रभित्र भयो होइन, त्यस्तो धेरै ठाउँमा रहेछ क्या यो गङ्गापुर साइडतिर।
धेरै ठाउँमा छ।
त्यो चाहिँ अब यो मिचेको होइन रोड यत्रो यत्रो मात्रै छ। हिजो जस्तै अब यो रोड विभागले होइन सबी लेखेको छ नि त होइन, सबी लेखेको पनि यत्रो मात्रै छ क्या फुटपाथ, बरु त्यो नबनाउँदा नि हुन्थ्यो नि होइन। जस्तै गाडी मात्रै सबैतिर कुदाउने होइन नि त।
खासमा यहीँबाट त्यो जन्मेको हो सबी होइन, हो यहीँबाट जुन के अरे महानगरले
हजुर होइन सुन्नु न, जस्तै यो सडक विभागले सबी लेख्नुलाई लगभग 6 करोड कति खर्च गर्यो भन्ने मैले सुनेको थिएँ, अनि कति गरेर थाहा छैन। त्यो खर्च गर्नु सट्टा कुनै ठाउँको बाटो होइन पिच गर्दै, कुनै बाटो कतैतिर गयो भने ढल, त्यो अस्ति कहाँनिर हो एउटा त्यो नयाँ बजारमा एउटा बाघ भएछ, तिनीहरू बनाउनु लागेको भए त्यो 6 करोडले त त्यतातिर पिच गरिदिएको भए हुन्थ्यो अनि बाटो बनाइदिएको भए त्यो राम्रो हुन्थ्यो नि।
ए यो सबी लेख्नलाई 6 करोड खर्च गर्यो
सबी 6 करोड गऱ्यो भन्ने छ होइन, अब त्यो त मलाई के थाहा होइन, तर जे होस् सबैतिर हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् होइन, सबै पोलमा छवि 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 लेखेको छ होइन।
हो, सबै पोलमा छ
जहाँ जहाँ राम्रो बनाएको छ त्यहाँ त सबी सबी लेखेको छ नि होइन, देख्छौँ हामी पनि देख्छौँ नि। त्यो सबी लेख्नु सट्टा बरु उहाँहरूले कतैतिर होइन एउटा राम्रो काम गरिदिनु भएको त्यो हुन्थ्यो। जस्तै यही पनि हेर्नु न, उहाँहरूले पुर्नुको सट्टा होइन बरु समन्वय गरेर के गरेर हुन्छ होइन, उहाँसँग बरु गर्नुभयो लाग्यो, यहाँको सट्टा बरु अरूतिर गर्नु लाग्नु भएको भए त्यो बन्थ्यो नि त, एकतिरको एकतिर त बन्थ्यो नि त। अब उहाँहरूले अस्ति नगरपालिकाले भत्काउँदै थियो होइन, गर्दै थियो नि त, के न काम त केही त काम गर्दै हुन्थ्यो नि त। अब यहाँ पुर्दियो होइन, पुर्दिएर अब त्यो खर्च हेर्नु त हामीले जनताले तिरेको ट्याक्स हो नि त, हामी नै आएर तिरेको हो नि त।
हो।
जस्तै हामीले मात्रै नभन्नु भने तपाईँहरू समग्र नेपालीहरूले तिरेको करबाट होइन, महानगरमा बस्नुहुने सबै व्यापारीहरूले तिरेको करबाटै बनाउँदै थियो नि त होइन। त्यो पुर्दिनु अब यसको क्षतिपूर्ति कसले दिन्छ?
यसमा पार्टीको चलखेल भएको तपाईँलाई लाग्छ?
सबै यो त माथिकै चलखेल भएको हो, यो पार्टीगत उसनै भएको यो होइन। यत्तिकै त जो पाइदिएले होइन, यत्तिकै त्यो एउटा के भन्छ सडक विभाग सबैको होइन, सडक विभागको हाकिमले मात्रै गरेको त होइन नि त, उसको मात्रै पुग्छ होइन यो होइन, माथिबाटै होइन प्रेसरले उसले गरेको यो।
शनिबार वही शनिबार आइतबार बिदा हो, शुक्रबार बनी आइतबार
मिसिनले काटेको जस्तो गरेर मिलाएको छ है। हेर त नानी यो हाले।
नम्बर 2 यो उही त्यसको फोन है त मरो उही साइड।
जनताको केही पनि ऊ छैन, उहाँलाई जनताले सुख पाए पाओस् दुःख पाए पाओस् केही पनि मतलब छैन। तर सडक विभागले यो मनोमानीको अस्ति पिच गरेको होइन, कसैको आदेश आएर त्यसलाई रोक्ने तिमीहरूले गरिहाल भनेर आदेश आएर गरेको। त्यो सडक विभागले बुझेर आज सडक विभागको मान्छे कोही पनि आएको छैन, नत्र आइसक्थ्यो। अब उच्च अदालतलाई उसले सडक विभागले पनि सम्मान गरेको छ, त्यस कारणले हामी सडक विभागलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो सबी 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 लेखेको छ, उहाँले लेखे जस्तै काम पनि त्यसरी गर्दै जाओस् भन्ने कुरा म उहाँलाई आग्रह पनि गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
हजुर हो नि,
हामीलाई एकदमै एकदमै राम्रो लागेको, एकदम राम्रो।
राम्रो लागेको।
यो किनभने मान्छेहरूको सोचाइ चाहिँ धेरै फरक फरक हुन्छ।
हो हो
कतिले पार्किङ भयो भने व्यापार बढ्छ, कतिले चाहिँ पार्किङ भएन भने व्यापार घट्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन।
हो हो हो
तर मेरो हिसाबले मेरो व्यक्तिगत बोल्ने हो भने चाहिँ वास्तवमा जहाँ फुटपाथ ठुलो हुन्छ त्यहाँ व्यापार बढ्छ क्या।
हजुर।
फुटपाथ त साँघुरो भइरहेको थियो, ठिकै छ। अलि यहाँ अलिकति चाडबाडहरूमा चाहिँ अलि अथवा अलिकति केही सिजन हुन्छ नि, अब सपिङ गर्ने टाइममा चाहिँ अलिक गाह्रै हुन्छ क्या हिँड्ने मान्छेलाई। अब पकेट मार्ने डर, ठोक्किने। यो भत्काउने बनाउने कामहरू यो द्रुत गतिमा गरिरहेको छ, यो चाहिँ राम्रै हो। यो न्यु रोड मात्र नभइकन समग्र काठमाडौँको विकास यसै गरी भइदियो भने अझ राम्रो हुन्थ्यो।
हामीले किन खाने? हामीले इमान्दारले काम गरिरहेको छु, पसिना बगाएर काम गरिरहेको छु, एक एक कहाँबाट आउँछ भनेर पनि काम गरिरहेको छु। तर बसी बसी करोडौँ रुपियाँ घाम पार्ने, करोडौँ रुपियाँ घाम पारिरहेको छ। अनि त्यो करोड कहाँ गयो त? कसले खाएर?
अस्ति त आएर डोजर सोजर खेदाएको थियो, अहिले त आएन नि, देखिएन नि।
डोजर आए पनि नआए पनि बालेन शाहले गरेको राम्रो हो है, सबै कुरा ठिक छ। अहिलेसम्म नेताहरूले के गर्न सक्यो भने भन्नु खोजेको त्यही हो।
हजुर।
ल बाई। अब
सर्वोच्चले अहिले जस्तो बालेन शाहलाई चाहिँ खुल्ला गरिदिनु भयो नि, यो एकदम धन्य सराहनीय छ क्या यो। किन त भन्दाखेरि सराहनीय काम गर्नुभयो, यो जनताको पक्षमा हो, यो जनताको हितमा हो भन्ने कुरा चाहिँ सर्वोच्चले नै चाहिँ जे होस् होइन राम्रो गरिदिनु भयो, त्यसको लागि सर्वोच्चलाई नै धन्यवाद छ। नत्र भने चाहिँ यहाँ हेर्नुहोस् त, अस्ति किन चाहिँ अब बनाइसक्यो यति बेला बनिसक्यो। ठुल्ठुलो सहरहरूमा हेर्नुहोस् यस्तो गाडी आवत जावत हुँदैन, गाडी यस्तो आवत जावत हुँदैन। यो ठाउँमा त महँगो महँगो बिक्री गर्ने, महँगो महँगो भाडा तिर्ने ठाउँ हो। एकछिन भयो नि बसौँ बसौँ, एकछिन सम्झेर भयो नि किनौँ भन्ने ठाउँ हो क्या यो। यस्तो बवाल, यस्तो हुनु यस्तो गाडी मोटर आउने ठाउँ होइन। हामी देश विदेश खाएको मान्छेलाई थाहा हुन्छ।
पक्ष भएर बोल्दा चाहिँ अब यो गर्नुभन्दा अब मैले मेन भन्न खोजेको कुरा चाहिँ यो भत्काएर यसरी गरेको भन्दा यो बारलाई नै बरु अलिकति साइड लगाएर यो नभत्काइकन यो पिचमै यो फुटपाथै कम भएको भए त्यो हिसाबले अब सबै यो विदेशकै मात्र हेरेर यहाँ यत्रो छ, ऊ यो फलान ठाउँमा यो फलान देशमा यस्तो छ, अब त्यो नक्कलै मात्र गरिरहेर त हुँदैन नि। हाम्रो भौगोलिक स्थिति पनि हेर्नु पऱ्यो नि होइन। अब हाम्रो नेपालीपन हेर्नु पर्यो, हामीलाई कस्तो ठिक छ भन्नु पर्यो। अब यहाँ देशमा यत्रो फुटपाथ छ, फुटपाथ भरेर मात्र के हुने हो र होइन।
म यसलाई चाहिँ गरेरै छाड्छु भन्ने उहाँको छ नि भित्र आत्मादेखि विश्वास त अलिक ढिलो भयो नि उहाँले गरेर त्यसलाई चाहिँ सफल पार्नुभयो क्या, त्यसले खुसी लाग्छ क्या, त्यही हो। अब सुरुमा त मलाई त अब बाबुले नि मम्मी यो बालेनलाई दिनु है भोट, बालेनलाई दिनु भन्छ कि बाबुले। अनि बाबु बालेन भनेको चिनाएको छैन, कसलाई दिने त बाबु भने लौरोमा लौरोमा भने कि। अब मान्छे नै चिनाएको छैन बाबु, ल त ल अब छोराले भनेको कुरा मान्छु भनेर लौरोमै हालिदिएँ कि मैले। कसलाई हाल्ने, मलाई त जसले राम्रो गर्छ उसलाई हाल्छु भन्ने सोच छ क्या पहिला त मैले। त्यो अब बालेन जित्यो भने उहाँले गरिराख्ने काम मलाई धेरै खुसी लाग्छ, उहाँको सपोर्टमा धेरै छ नि त, हामीले यस्तै मान्छे चाहिरहेको हो होइन। मलाई चाहिँ एकदमै के भन्नु अब उहाँले केही नहोस्, उहाँलाई चाहिँ उहाँको सपोर्टमा चाहिँ नि धेरै अब भगवान् सबै यस्तै इमान्दारमा अब हुन्छ नि, बेमान पक्षको बेमान नै लाग्छ, सजनको पक्षमा सजन नै हुन्छ नि त। उहाँले चाहिँ भगवान्ले चाहिँ उहाँले धेरै आशीर्वाद दिनुहोस् भन्ने मेरो मनमा चाहिँ त्यस्तो सोच छ क्या।
हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ, कता बस्नुहुन्छ?
म त यही बारबेसी नानीहरू टेकुनिर नै हो।
ए,
छैन पहिलेको त पटक्कै छैन। उहाँले अहिले जुन गरिराख्नु भएको छ मलाई धेरै राम्रो लागिरहेछ होइन, खुसी पनि छु। पहिलेको त कुनै पनि छैन त्यस्तो। के भन्नु अब अदालतमा गए पनि जहाँ गए पनि जस अब यस्तै घुस खाने मान्छे मात्रै छ, दुःख दिने मात्रै। यस्तै अब मान्छे भयो भने तुरुन्तै हुने, घुस खुवायो भने आजको भोलि नै हुने, खुवाउन नसक्नेलाई चाहिँ छैन। त्यस्तो हो, टाइमै टाइम लाग्छ एकदमै।
कतिजनाले यो कामलाई विरोध पनि गर्नुभयो नि त, केही बार विरोध गरेर होइन अदालतसम्म पुग्यो यो कुरा र काम पनि रोकिएको थियो।
हजुर हजुर, धेरै दुःख लाग्यो नि अस्ति त यो बालेनले गर्नुभएको कामलाई रोक्यो भन्दाखेरि मलाई अलि मनमा दुःख लाग्यो धेरै नै। जस उहाँले गरिराख्नु भएको कुरा काम जुन छन् म धेरै खुसी लागिरहेको थियो क्या सुरुमा त। अब पछि त अब बालेनले काम गरेको रोक्यो नि त भन्दाखेरि एकदम धेरै नमजा के उहाँको मात्रै त्यो याद आइराख्नेमा, किन यस्तो राम्रो काम गर्नेलाई किन यस्तो रोक्यो होला, किन चाहिँ नि यति धेरै अब मेरो जस्तो मान्छेले के किन त्योभन्दा कति फेरि पावर मान्छेले रोक्यो होला जस्तो चाहिँ मनमा लाग्यो कि मलाई चाहिँ।
हजुर, यो अब हाम्रो सुविधाको लागि हो नि त होइन, हाम्रो लागि हो।
अहिले हजुर हजुर
जस्तै अब दसैँ तिहार चाडपर्वको बेलामा त यो बाटो त हिँड्नै नसकिने खालको हुन्छ नि त है, कति गाह्रो हुन्छ हामीलाई।
हो एकदम एकदम एकदम। एउटा म पनि त अब एउटा अब म पनि महर्जन नै हो हुन त होइन, तैपनि यो चिनी काइती महर्जनले जो जुन पनि उहाँलाई विरोध गर्नुभयो नि, मलाई धेरै नफरत भयो कि त्यो उहाँको उदेखि, उहाँको कुरा, उहाँको विचार, उहाँको कस्तो खालको दिमाग होला जस्तो, यस्तोले के प्रगति गर्ला जस्तो, यस्तो मान्छे मूर्ख मान्छेले अब यस्तो यति राम्रो धेरै मान्छेलाई दबाब दिएर यस्तो गर्दाखेरि यस्तोले देशलाई के राम्रो गर्ला भन्ने मलाई त्यस्तो मनमा लाग्यो कि। त्यही भएर अनि त्यस अहिले जुन पनि यो अब यो मुद्दामा बालेन जित्यो नि भन्दाखेरि मलाई एकदम खुसी लाग्यो। त्यही मैले हेरिरहनु रहिरहेको क्या अहिले चाहिँ यो।
हजुर, धन्यवाद म्याम। हजुर।
एकदम thank you miss.